र आज छुट्टी नै छौँ हामी हैन, तपाईहरु छुट्टी नै हुनुहुन्छ।
यो यस्तो सम्मान गर्ने चिज यो अपमान भएको मान्छेले मैले कसरी ओढाउँ होला?
ठिक छ ल।
दुईजनाको आत्माको मेल हो, यो कसैले जबरजस्ती मिल भनेर मिल्ने कुरा पनि होइन। सम्झाउनेसम्मको समय छन्जेल सम्झाउने हो, समय बितिसकेपछि त्यो सम्झाएको पनि अर्थ हुँदैन। र समय हुँदा त दाई त्यो घरबाट बाहिर निस्किनुभन्दा अगाडि नै मैले दुवैजनालाई हात जोडेरै नमस्कार गरेर मिल्नुपर्छ, तपाईँहरू यो कुरा बाहिर ल्याउँदै नल्याउनुहोस् है भनेर मैले हातै जोडेको थिएँ। अब त्यति हुँदाहुँदै यहाँसम्म आज आइपुग्यो कुरा भनिसकेपछि अब त आज सम्झाएर मिल्नुहोस् भन्ने अवस्थामा म थिइनँ।
अनि के छ मनिषा,
तर नि उहाँहरूलाई चाहिँ मैले मिल्नुहुन्छ भने उहाँहरूको कुरा हो भनेर छोड्दाखेरि उहाँहरूबाट नै नमिल्ने भन्ने कुरा भाउजूले नमिल्ने नै भन्नुभयो र दाइले पनि अब कसरी मिल्ने त भन्ने कुरा गर्नुभएको छ। यही दुईवटा कुरा।
अनि के छ, के कुरामा चाहिँ तपाईँलाई चित्त बुझेन मनिषा भाउजू र अम्बिका दाईले के कुरामा चित्त बुझेन? अब चाहिँ के भइदियो भने चाहिँ तपाईँहरू दुईजना एकसाथ मिलेर अगाडि बढ्न सक्नुहुन्छ, भनिदिनु त मनिषा भाउजू।
अब केही हुन बाँकी केही पनि छैन, हुने जति सबै कुरा भइसक्यो।
हजुर।
अब यो भइदिएदेखि मिल्न हुन्थ्यो भन्ने त्यो वातावरणै रहेन।
भनेपछि तपाईँबाट चाहिँ के छ अब मिल्ने त्यो सम्भावना नभए हो? किनभने अम्बिका दाईले हिजो अस्ति मात्र अब पनि अझै पनि उहाँले आफ्नो जुन पहिला जति दोहोरिएका कुराहरू दोहोरिएनन् भने म मिल्छु भन्नुभएको छ फेरि।
होइन। यो हिजो अस्ति 4 दिनको युट्युबले गर्दा अब धेरै नै बेइज्जत जति हुनु म भइसकेँ। मैले अब राम्रो मान्छे बनाउँछु भनेर लगाएको थिएँ, बनाइ पनि सकेको थिएँ, बनि नि सक्नुभएको थियो, तर मैले सोचे जस्तो भएन होइन। अब अहिले त यो सानोतिनो कुराले चाहिँ दुवैजनालाई राम्रो भएको छ, हो कि? अब भोलि यो हामी जबरजस्ती मिलेर अहिले यो क्यामेराको अगाडि दबाबमा आएर हामी मिल्छौँ भन्ने कुरा हुँदैन के। भोलि गएर अर्को समस्याको जिम्मेवारी को बस्छ? मलाई के
अनि फेरि यो कुराले त तपाईँले जुन अम्बिका दाईले भन्नुभयो जुन सम्पत्तिको लागि जुन पैसाको लागि चाहिँ ल्याएको रहेछ भनेर चाहिँ उहाँले जस्तो भन्नु फेरि त्यस्तै हुन गए जस्तो अब यो भिडियोबाट त्यो बुझ्लान् नि।
होइन होइन, दर्शकहरूले बुझ्नुहुन्छ, अब बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले बुझ्नुहुन्न। मैले यति उहाँको चाहिँ ज्यान अनुहार देखाएर चाहिँ मैले स्वार्थ पुरा गरेर पैसा बटुलेर खाने नियत भइदिया भए म यस्तो मान्छे काखी च्यापेर लाने नै थिइनँ होइन। धन सम्पत्ति भएकै मान्छे भेटिन्थे।
तपाईँलाई माया लागेन दाईको?
माया त अब जुन दिन अस्ति घर छोडेर भाग्नुभयो त्यो दिनदेखि मलाई माया भएन। किनभने यस्तो गरेर चाहिँ मैले संसार मेरो आफ्ना आफन्त संसारलाई त्यागेर मेरो संसारै उहाँ हो भनेर मैले लगाएको थिएँ, तर त्यो दिनबाट विश्वासघात टुट्यो।
अम्बिका दाईलाई म सोध्न चाहेँ के छ दाई, तपाईँ पनि के नमिल्नेमै पुग्नु भएको हो कि तपाईँ चाहिँ अब मिल्छु भन्दा भन्दै जुन मनिषा भाउजू चाहिँ मिल्न नखोज्नु भएको के बताइदिनुहोस् तपाईँ।
यस्ता सानातिना कुरालाई चाहिँ पहाड बनाउने हो भने म उहिले मिल्दिनँ भनेर पनि हिँड्थेँ। जुन मैले यथार्थ कुरा राखेँ, यथार्थ कुरा राख्दाखेरि अब उनले आफ्नो पनि मेरो पनि गल्ती छ भनेर रियलाइज गर्नुको साटो म चाहिँ मलाई पुग्यो अब मेरो बेइज्जत भयो भन्ने खालको कुरा गर्नुभयो। बेइज्जत मैले पारे होइन। र अर्को कुरो छ, म भागेको भनेको राति ऊ निनाउँदाखेरि म कुम्ला कुटुरा लिएर थाहै नदिकन भागे होइन, म भागेको होइन। वास्तवमा मलाई चाहिँ अब जाने म योसँग जीवन बिताउन सक्दिनँ भन्ने नै उनको मन चाह्यो भन्ने मलाई यहाँभन्दा पहिले नै देखि थाहा थियो। तर पनि मैले यी कुराहरू मिडियामा ल्याएर मलाई पनि धेरैले भनेका छन्, तेरो चाहिँ यो दाम्पत्य जीवनमा कसैको नजर नलागोस् है, तँलाई शुभकामना छ भन्न शुभकामना दिने लाखौँ चाहिँ शुभचिन्तकहरू हुनुहुन्छ। उहाँहरूको अगाडि मैले यसरी यो सिसा फुटे झैँ र जीवनमा एउटा अकस्मात चट्याङ परे झैँ यो घटना बनाउन के मेरो रहर थियो होला र के म फेरि जुन दुःखको भुमरीमा थिएँ, अरूले देख्नलाई आलिसान महलमा लाखौँको बेडमा सुत्न छोडेर म फेरि सडकमै फलाल्ने कुन चाहिँ कि मेरो एउटा मेन्टोलोजी फेल भएको पागलै हुनुपर्छ, होइन भने यो आउनुमा मेरो रहर होइन, यो बाध्यता हो। र उनले अब मबाट पुस्यो भनेर भन्दा भन्दै पनि म फेरि रोइ कराई गरेर म जान्छु, मलाई लैजाऊ भनेर म चाहिँ पछि लाएर हिँड्नु नि फेरि यो अर्को ठुलो दुर्घटना निम्तिनु हो। म जहाँ छु, म यहीँ ठिक छु, म रमाउने खुसी हुने प्रयास गर्छु। उनी पनि जहाँ छिन् उनको पनि केही भएको छैन, उनी घरमै छिन्, उनलाई पनि सुख मिलोस्, खुसी रहन्। र
दाइ माया लाग्दैन तपाईँलाई यसो भन्दै गर्दा?
माया लाग्छ भन्ने एउटा कुरो अरूले देखाएको छैनन् होला कि उनी भन्दिनँ। अब म जति बेला बिहे हुनुभन्दा अगाडि तपाईँ भनेर सम्बोधन गर्थेँ, उहाँलाई राम्रोसँग थाहा छ, अलिकति बुझ पनि पेलिरहनु भएको छ। मैले माया गर्ने नगर्ने कुरो सबै कुरो त्यो मनमा पनि थाहा होला। र मिडिया मार्फत म के भन्न चाहन्छु भने मैले कमेन्टहरूमा हेरेको छ, ए यो मान्छे त हामीले पहिले पनि चिनेका थियौँ दाइ यस्तो उस्तो भनेर धेरै जसो चाहिँ अब कमेन्टमा जस्तो देखेँ त्यस्तै गाली गर्नुभएको छ। प्लिज अब यो टुटेको सम्बन्ध बगेको खोलो फेरि फिर्ता आउँदैन, उमो फर्किँदैन। तपाईँहरूले अब उनको जीवनमा टच गरेर उनलाई गाली गलौज नगरिदिनु होला। अब उनी पनि बाँचिन्जेल रमाएरै हाँसेरै बाँच्न पाउन्। म पनि जहाँ थिएँ अब त्यहीँ आएको छु। म पनि उनलाई कुनै पनि अब आरोप अन्तिममा केही पनि आरोप लाउन चाहन्न र मेरा शुभचिन्तकहरूले पनि उनीलाई केही आरोप नलाइदिनु होला।
के छ मिल्न नसक्नुमा चाहिँ के छ, तपाईँबाट हो कि जो मनीषा भाउजूबाट हो, के हो?
अब उनले आफूले पनि मैले यस्तो गर्नाले यो दुर्घटना भयो भनेर केही कुरा पनि उनले रियलाइज नगर्नु नि अब उनले मलाई चाहिँ बाई गरिदिएको हो। पहिले नै अब उनको मनसाय मैले बुझेको थिएँ, तर यसलाई रियल भनिनँ मैले।
अनि के छ तपाईँसँग चाहिँ जुन अहिले घर छ, सम्पत्ति छ, त्यो चाहिँ अब बिस्तारै अब तपाईँहरू सँगै बसिसकेपछि पछि त्यो आदि दिन पर्ने डरले त तपाईँले कहीँ कतै छोड्न लाग्नु भएन?
होइन होइन, मलाई त्यो मन सङ्ख्यामा छैन, सोचे पनि छैन मैले त्यस्तो छैन।
उसँग केही पनि छैन, मसँग चाहिँ यति सम्पत्ति छ, बरु मर्दा पर्दा बरु अरू नै रहोस्, मलाई श्रीमान चाहिएन भन्ने चाहिँ तपाईँको त्यो।
होइन, त्यो मैले भनिहालेँ नि, होइन मलाई त्यो मनमा सोचै छैन मेरो श्रीमानले यति लानुहुन्छ यसो गर्नुहुन्छ भन्ने मलाई मेरो मन सङ्ख्यामा छैन।
तर तपाईँले त फेरि काम लाउनु भएको रहेछ,
काम त अब कस्तो काम लाएँ मैले, चक्लेट बेच्न त अब उहाँले नै चक्लेट उहाँको आफ्नो मार्फत आफ्नो चिनजानीको मान्छे मार्फत चक्लेट झारेर उहाँ आफैले चक्लेट लिएर हिँड्नुभएको हो।
चक्लेट बेच्न पठाउनु भयो अरे बिरामी भयो
मैले यो एक वर्ष हामी केही पनि नगरौँ, जागिर खोज्न जान्छु भन्नुभयो।
हो दाइ।
भाउजू म हजुरको कुरा काट्छु है, केही नगरौँ चाहिँ भन्नुभएको थिएन है। कति ठाउँमा पैसा माग्न लगाएर पसल राख्नुपर्छ भन्दै तपाईँले दाइलाई टर्चर दिएर दाइ कति ठाउँमा पैसा पनि माग्न खोज्नुभयो, कति गर्नु, तपाईँ यस्तो झुटो कुरो बोल्दै नबोल्नु भाउजू प्लिज।
त्यो होइन, उहाँ दाइले चाहिँ नानी होइन,
यत्रो समाजको अगाडि तपाईँले एक वर्ष बसौँ भन्नुभएको छ, तपाईँ गएको म दिँदैन घरमाको लोन छ भनेर मिडियालाई पनि तपाईँले त्यो एउटा खालको ऊ देखाएर घरको लोनको बारेमा धेरै संसारै फैल्यो।
मैले तिमीलाई यहीँबाटै भनेरै लगेको छु, छु।
त्यो लोन कसरी तिर्ने भनेर रात दिन दाइलाई त एक गाँस खाएको पनि कता जाला जस्तो भयो।
होइन, अब तिमीलाई मैले अघि नै भने मेरो घरको लोन घरले नै तिर्छ, होइन
त्यही भएर त्यही लोनको विषय नै होइन होइन अहिले तपाईँले त्यो नभन्नुहोस्।
अनि तपाईँले 6 लाख पनि त दाबी गर्नुभएको रहेछ श्रीमानसँग, विवाह गर्नुभन्दा अगाडि नै तपाईँले
छैन।
आमाजु दिदीसँग
मगाउनु भयो त।
मैले आमाजु दिदीले चाहिँ यस्तो राम्रो घर रहेछ, यस्तो रहेछ, अब हाम्रो एक ठाउँ कुनै ठाउँको जग्गा बिक्री भयो भने
बिहे हुनुभन्दा अगाडि नै उहाँले 40,000 रुपियाँ लिनु भइसकेको रहेछ दिदीबाट।
त्यो मैले 40,000 ल्याएको छैन, त्यो बढी कुरा नगर, 20,000 लिएको छु, 40 होइन।
40,000 माग्नु भएको 20,000 लिनुभएको, उहाँले चाहिँ 20,000 मात्रै दिनुभएछ छैन भनेर।
त्यो मैले मेरो समस्या थियो, मैले दिदीसँग अगाडि बढेर कुरा गफ गरेको थिएँ, कुरा गरेको थिएँ।
अनि अब केही नगरी बसौँ चाहिँ भाउजू तपाईँले भन्नुभयो होइन होइन जे भएन अब तपाईँहरूको छुट्ने छुट्ने भएपछि नि यो तपाईँहरूको तनाव पैसाले भयो।
अब यो अरूपति सुन न, अब छुट्नु भइसकेपछि यो म सुन, मेरो पैसाले तनाव भए पनि जे भए पनि अब उहाँले जे जे भन्नुभएको छ भनिसक्नुभयो,
आज यस्तो दिन आउला भनेर सोचेको भए म त्यो दिन
अब अम्बिका दाईलाई
मैले झन्
जसरी भने नि
एउटा प्रश्न छ है, सुन्नु है अम्बिका दाईलाई एउटा प्रश्न।
सोचेकै थिइनँ।
अब तपाईँहरू छुटिनु भयो होइन, अब कानुनी पाटो लडेर छुटिनुहुन्छ कि या त यत्तिकै छुटिनुहुन्छ तपाईँहरू?
अब प्रक्रिया के छ, मैले पहिलेको मिसेससँग डिभोर्स गरेर चाहिँ त्यो डिभोर्सको प्रमाण नलिकन उनीसँग बिहा दर्ता गर्ने, नागरिकता दोस्रो नागरिकता बनाउन नमिल्ने थियो। उनले डिभोर्स दिया भए मेरो बिहा दर्ता पनि हुन्थ्यो। अब त्यो बिहा दर्ता भइसकेपछि कानुनी पाटोमा नगइकन त्यतिकै छोड्न नमिल्ने थियो होला। अब यो देख्न त लाखौँ दर्शकहरूले देखाएको छ हाम्रो बिहा भएको, र अब कानुनी पाटो मार्फत जानुपर्छ भन्नुहुन्छ कि अब यसलाई नै कानुनी पाटो मान्नुहुन्छ, त्यो चाहिँ त्यो मलाई
त्यो त तपाईँभित्र रह्यो नि त, त्यो त जाने कि नजाने त्यो हामीले भन्दा नि तपाईँभित्र रह्यो नि त।
कानुनी पाटोमा मैले उनको केही पनि दाबी गर्नलाई होइन। मैले पहिले नै भनेको थिएँ, एउटा घर नभए पनि ओडारमा पनि बसौँला, अब यसरी मलाई निस्वार्थ माया गरेको हो भने चिउरा बाँडेर खाएर पनि खुसी रहौँला भन्ने थियो। एक त अब उनको नामको घर पनि होइन मैले दाबी गर्नलाई, मैले उनीसँग धेरै सम्पत्ति छ भनेर यो कुनै स्वार्थ लुट्नको लागि म त यो बन्धनमा बाँधिएको पनि होइन। मलाई उनीबाट केही लिनुपर्छ भन्ने छैन। अब उनको मनसाय के छ उनले बुझ्दा हुन्छ। र यदि मिल्छ भने म पनि हिजोको दिनमा मेरा पनि शुभचिन्तक, मेरा आफ्नै पारिवारिक इष्टमित्रहरूले पनि धेर थोर सहयोग गर्नुभएको छ, मै भनेर सहयोग गर्नुभएको छ। अब त्यो म यत्रो बसेँ, अब त्यसमा मैले खाइमासी गरे भन्दा पनि अब उनले भन्छन् अब ठिकै छ। अब त्यो पैसा लिनको लागि म उनलाई प्रेसर दिन्न होइन। अब नियममा भन्ने हो भने अब चक्लेटहरू ल्याएर कोठामा थुपारेको छ, त्यो भोलि पैसा माग्न आउँछ, त्यहीँ जाने हो मान्छे होइन। अब
कति जति छ अम्बिका दाई चक्लेट चाहिँ अहिले?
चक्लेट जम्मा 1400-1500 किलो ल्याएकोमा मैले त्यही 300-400 किलो जति बेचेँ होला, अरू छ।
अनि के छ अहिलेसम्म तपाईँहरूको जुन कारोबार छ नि पैसाको, मैले यति दिएँ भन्नुभएको छ, उहाँले दिनुभएको छैन भन्नुभएको छ, के हो त्यो? ठ्याक्कै प्रश्न पारिदिनु त,
यस्तो हुन्छ भनेको हो भने मलाई कतिले भन्नुभएको थियो बाहिर, ए पैसा जति कमाउँछस् यहाँ जम्मा पार, घर व्यवहारमा चाहिँ तँ पनि भइसकेपछि तैँले पनि दिनुपर्ने हुन्छ। मैले एकमुष्ट जम्मा पार्नु थोर थोरै हुन्छ, एकमुष्ट भइसकेपछि ल तिम्रो यसरी व्यवहार टारी भन्न सबैले थाहा हुने गरी त्यसरी एकमुष्ट दे, अलिअलि गर तेरो त्यो खुत्रुकेमा हालेको जस्तो पैसा पछि नदेखिन सक्छ भनेर धेरैले भन्नुभएको थियो। तर मैले मेरो मायामा विश्वास गरेँ, मैले अब दिएको चाहिँ कहाँ लगेर लुकाउनु छ र भने मैले हिसाब किताब केही गरिनँ। मैले अब यो 6 गते चाहिँ 2 महिना पुग्छ, बिचमा शनिबार यताउति कहिलेकाहीँ झरी बादलमा हिँड्दैन होइन भने मैले लगभग 40-50 दिन चाहिँ म कन्टिन्युजै हिँडेको छु। अब त्यसमा मैले एक दिन चाहिँ मैले धर्म सम्झेर भन्नुपर्छ, एक दिन 900 रुपियाँ मात्रै लिएर आउँ होइन भने 1000 भन्दा माथि 1500 कहिले 2000 2200सम्म उनको हातमा मैले ल्याएर दिने गरेको छु।
हो कि होइन तपाईँ भनिदिनुहोस् है।
यो होइन, गलत हो यो कुरा।
एक रुपियाँ पनि देखाएन उहाँले।
एक रुपियाँ देखाएन नि भन्दिनँ म, एक रुपियाँ देखाएन म भन्दिनँ।
ल सुन्नुभयो, कतिको स्वार्थ भन्ने त यसरी
2000 2300 दिएछ भनेर चाहिँ कुरा गर्नुहुन्छ नि, यो गलत हो।
प्रत्येक दिन दिएको छु
त्यो चक्लेट बोकेर दिएको पनि
7
भन्नुहुन्छ नि दाइले त फेरि।
थाहा हुन्छ नि त।
किलो 5 किलो चक्लेट बेचेर
अनि के छ अब अम्बिका दाईको हिसाबमा कति छ तपाईँले लिनु उहाँसँग?
मैले एकछिन मैले हिसाब गरिनँ। अब यस्तै हुने रहेछ, मलाई के थाहा भयो र, होइन भने त म पनि एउटा शाखा उसमा जम्मा गर्थेँ पैसा होइन, पछि ल्याएर कति चाहिन्छ म त्यसरी दिन्थेँ, यो मलाई थाहा थिएन। अब मैले एकछिन मैले हिसाब टिपेर राखेको पनि छैन। पछि सहयोग गर्न, तेरो उपचार गर्न भन्न दिने मान्छेहरूको चाहिँ म नामावली सहित पनि भनिदिन सक्छु, यति दिएका छन् भन्ने अलिअलि ठुल्ठुलो।
त्यो पैसा खर्च भएको छ कि भएको छैन?
अब खर्च त दुईजना सँगै बसे, उनको चाहिँ अब ऋणको पार्ट रहेछ, आम्दानीको स्रोत भनेको त्यही 25,000 आउँदो रहेछ घरको भाडा। अनि
त्योपट्टि नजान्न तपाईँ, खाए लाइमा तपाईँले उपचार केही गर्नु भएको छ कि छैन खर्च
मेरो एक वस्त्र, मेरो एउटा वस्त्र यहाँबाट लाएर गएको भन्न चाहिँ अब लुगा किन्ने मैले पर्दैन, घर व्यवहार टार्नु। मलाई रिमा बुनीले पठाएको कपडाहरू छ, मलाई लाउनलाई केही पनि किन्नु पर्दैन भने मलाई एउटा क्याप टोपी किनिदिएकी छिन्
भनेपछि त्यो
6 महिनामा
6 महिनामा
दिदीले पैसा दिने कि नदिने
जम्मा?
जम्मा।
अब त्यो?
मैले त्यही त मैले किनेर लगाएको छैन उहाँलाई
ल
ल छोड्नु न,
त।
ल हो कि होइन?
उहाँले कमाएको पैसा चाहिँ कहाँ गयो त?
भन्नुहोस्,
उहाँको त्यो त्यत्रो पैसा चाहिँ केमा छ त? ल भन्नु,
मैले बिहान घर आएर खाना खाने थिइनँ,
यहीँबाट लाएको लगे लुगा लगाइरहनु भएको छ भनेपछि
उहाँले भन्नुहुन्छ तपाईँलाई दिएको छु भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ उहाँले मलाई दिएकै छैन भन्नुहुन्छ। वास्तविकता के हो? कि तपाईँले झुट बोलेको?
दिएको छैन मैले भने छैन सर।
सुन्नु न मेरो कुरो, सुन्नु मेरो कुरो, सुन्नु, तपाईँ सुन्नु मेरो कुरो, हाम्रो कुरो पनि प्रश्न पनि सुन्नुहोस् न।
हजुर
कि तपाईँले झुट बोलेको हुनु पर्यो कि अम्बिका दाइले झुट बोलेको हुनु पर्यो? दुईजना मध्ये कसले झुट बोलेको?
होइन, ल्याएर नदिएको भने छैन सर।
कसम खाएर भन्नुहोस् है।
मैले 4 किलो 5 किलो चक्लेट बोकेर 2000 2200 2500 ल्याएर दिएँ भन्न त मिल्दैन सर।
4 किलो 5 किलो हो कि मैले कसरी बोकेर हिँडेको छु भने त्यहीँका पसलेहरूले पनि
अब बोक्न सक्ने ज्यान
उहाँले अघि सुन्नु न, अघि उहाँले के भन्नुभएको छ नि, अघि 14 किलो चक्लेट बोकेर जान्छु भन्नुभएको छ नि,
देखाएको छन्। 14 किलो 12 किलो चक्लेट
होइन, त्यो जे भन्दा नि हुन्छ सर।
मिडियामा पनि बोल्नु भएको छ उहाँले, दिनको प्रत्येक दिन 14 किलो लिएर
हजुर होइन, त्यही त
10 किलो 12 किलो।
जान्थे। तपाईँ सुन्नु, हिजो तपाईँले भन्नुभएको थियो
10 भन्दा कम त कहिले लगेन नि। आमा आउने औँसीको दिन 6 किलो लगाएँ है,
बिहान जाने बेलामा भाडा दिएर पठाउँछु भन्नुभएको थियो तपाईँले होइन? ल ठिक छ, त्यो आफ्नो बाटो भयो।
आमा आउने औँसीको।
अनि बिहान जाँदा तपाईँले भाडा पनि त लिएर जानु हुँदो रहेछ, त्यसमा पनि घट्ला अलि, के हुन्छ त खास?
100 रुपियाँ घट्छ,
त्यो ल्याएर मैले आफैले थन्काउनु दिएँ, उनले अब त्यही 100 रुपियाँ चाहिँ अब यसो चिया खानु भनेर दिएको, फेरि ल्याएर त्यो 100 रुपियाँ म कटाएर म दिन्थिनँ।
होइन, त्यो 100 रुपियाँ कटाएर कुरा काट्नु होइन, अहिले भन्नु।
अब 100 रुपियाँ दैनिकी दियो। अनि हेर्नुहोस्, साँच्ची त त्यहाँ छिमेकी पसलेहरू पनि छन्, मैले बोकेर हिँडेर त्यो चक्लेट कति कति बोक्थेँ।
तपाईँहरू छुट्दै हुनुहुन्छ, सुन्नु अम्बिका दाइ, भाउजू तपाईँहरू आज छुट्टिँदै हुनुहुन्छ होइन?
हजुर हजुर,
यो नहोस् कि आजको यो छुटिसकेपछि एकले अर्कालाई रिस गर्ने डाहा गर्ने त्यो नहोस् होइन। हामी यो चाहन्छौँ निष्पक्ष रूपमा
त्यो न होइन,
क्लियर होस्।
आज तपाईँहरू छुटेर गइसकेपछि एकले अर्काको कुरा नकाट्ने होइन, यो हुनुपर्छ। र अब आजको जुन यो व्यवहार चाहिँ मिलाउनु पर्यो, के हो त यो दुईजना मध्ये यो बताइदिनुहोस् होइन, कसले झुट बोलेको हो, के हो त, कि दिएको हुनु पर्यो कि नदिएको हुनु पर्यो, त्यति चाहिँ भनिदिनु न।
सहयोग उठेको पैसा चाहिँ कता गयो त्यो पनि भन्नु पर्यो क्या।
सहयोग उठेको पैसा भन्ने कुरो छ, यो पनि बताइदिनुहोस् त।
सहयोग ठ्याक्क त कति उठाएको थियो अहिलेसम्म? तपाईँले हिजो भनिराख्नुभएको थियो, कति उठाएको थियो अहिले?
सहयोग टोटली टिप्ने हो भने अब म भन्छु जो 1.5 लाख जति चाहिँ उठेको छ।
1.5 लाख
अब ठुल्ठुलो रकम भनौँ भने इन्द्रेणीले 30,000 दिएको छ, अनि मेरो क्यानाडाको भाइले काका छोराले पठाएको 30,000 छ होइन। अनि एकजना आमाले मेरो छोरो जस्तै मान्छे ला भनेर मलाई कमल पोखरीमा बोलाएर दिएको, उहाँले दिएको 25,000 छ होइन। अनि यस्तो 10-5 हजार खुद्राहरू पनि छन् होइन।
कहाँ चाहिँ गयो त त्यो पैसा? सहयोगको पैसा
अब दिदीले भनिदिनु
अब उनले
चाहिँ कहाँ गयो?
पऱ्यो कि त्यो पैसा लिएर चाहिँ तपाईँले औषधि उपचार पनि गर्नुभएको रहेछ।
सोध्नु, उनले भन्नु पऱ्यो, मैले मलाई न उपचारमा खर्च भएको छ कि न मलाई ला
20,000 दिदीले पनि दिनुभयो भने
त्यो दिदीको मैले ऋण लिएको त्यो त्यता
दिदीले पहिले 20 रुपियाँ
तिर्नुभयो,
नजोड न, त्यता नजोड न, त्यो ऋणमा
छैन तिरे, के को तिर्नु
त्यो पनि अब त्यसैमा जोड्नु।
मागेको
अब
जोडिन्छ
त्यो जोड्न मिल्दैन, त्यो होइन दाइ भाइको होइन।
उहाँकै भाइ दाइको त हो नि,
यति महिनामा तिर्नु भन्न दिए होइन,
सहयोगै त हो नि, त्यो सहयोगै दिया हो।
मैले जोसँग त्यो सहयोग होइन, त्यो सहयोग मैले सहयोग भनेर मागे होइन।
अब तपाईँ के तिर्न जानुहुन्छ त त्यहाँ? अब ऋण
ल यसो त्यो भयो त्यो ल यता सुन्नु दिदी, यता सुन्नु।
मान्छे के सामुन्ने भेट भएर तिर्नुपर्छ र?
ल अब त्यो जुन त्यो ऋणको कुरो भयो उहाँले भनिसक्नुभयो 1.5 लाख जति भन्नुभयो, त्यो तपाईँले अहिले कति आएको छ त्यो भन्नु होला। अनि उहाँले भन्नुभएको छ मैले कहिले 900देखि लिएर 1000 1500, उहाँले त्यही 2200 2300 मात्रै भन्नुभएको छैन है, 1000 1500, कोही बेला 2000, कोही बेला 2200 भन्नुभएको छ होइन।
त्योभन्दा माथि छैन, त्योभन्दा माथि छैन।
जम्मा जम्मी 40-50, एकछिन 40-50 दिन भन्नुभएको छ, दिदीले सुन्नु होला राम्रो है। 40-50 दिन मैले काम गरेको छु भन्नुभयो होइन तपाईँले, ठ्याक्कै 40-50 दिन ल 40-45 दिन राखिदिउँ होइन, राखिदिउँ। त्यति मध्येमा कति पैसा चाहिँ उहाँले बुझाउनु भयो र कति चाहिँ तपाईँले हिसाबमा राख्नुभएको छ होइन। उहाँले भन्नुभएको छ 2200-2300 मध्ये कोही बेला 900, कोही बेला 1000 1500 2000 गरेर बुझा दिएको छु भन्नुभयो। त्यो चाहिँ कति चाहिँ मिठाई बेचेर लिएर कति दिनुभएको छ त्यो अब सहयोग आएको त त्यो छुट्टै छ, त्यो भनिदिनुहोस् न।
त्यो होइन, ठिक छ, ल भन्।
मिठाई बेचेको मात्रै यति आएको छ, मैले यति गरेको छु भनिदिनुहोस् न त।
अब दिनु पऱ्यो मैले कति के त
दिनुपर्ने होइन, कति आएको त हिसाब भनिदिनुहोस् न त।
होइन, हिसाब आएको त मैले अघि नै खुलाइसकेँ। अब हजुरहरूलाई मैले अघि नै भनेको कुरा अहिले पनि त्यही दोहोऱ्याउनु छ भने दोहोऱ्याउँछु।
नाइ तपाईँले त्यो कुरा भन्नुभएको छैन कि पैसा आएको पैसा चाहिँ कहाँ खर्च गर्नुभयो चाहिँ भन्नुभएको छैन क्या।
होइन, त्यो सहयोग आएको पैसाको कुरो आएको छैन, चक्लेटको कुरो त अघि नै आएको हो नि, चक्लेट बेचेर आएको कुरो त अघि नै आएको हो नि पैसा।
त्यो सहयोग आएको पैसा चाहिँ कहाँ गयो त?
सहयोग आएको पैसा 2 महिना हामी 3जना भयौँ खाने, 3जना भयौँ हामी, मैले सासू पनि ल्याएर पालेको थिएँ। अब 1.5-2 लाख उठेकै छैन भाइ, म पख्नुहोस्
1.5-2 लाख चाहिँ 6 महिनामा खाइदैन क्या। अनि त्यसमाथि चाहिँ 2 महिना चाहिँ काम गर्नुभएको चाहिँ काम गरेको पैसा
चक्लेटको कति भयो त?
पख्नुहोस् पख्नुहोस्, क्या खाइँदैन नभन्नुहोस्।
चाहिँ खाइदैन क्या।
आएको पैसा म नि जोड्छु हिसाब अहिले होइन, सुन्नु न, आएको पैसा म नि जोड्छु हिसाब।
औषधिको उपचार किन गर्नुभयो?
त्यो खाइँदैन, खाएको नखाएको त त्यो खानेलाई थाहा होला, गर्नेलाई थाहा होला होइन। अब त्यो गर्नुपर्ने मैले चाहिँ के त त्यो
त्यो पैसा चाहिँ तपाईँले अब चाहिँ उहाँको पैसा चाहिँ के कति छ, के कति खर्च भयो त्यो देखाएर चाहिँ उहाँको पैसा सकभर रिटर्न दिँदा राम्रो।
खर्च।
अब नछुट्ने नै भइसकेपछि
तपाईँले यदि अब पैसाको लागि उहाँलाई विवाह गर्नु भएको होइन भने तपाईँले चाहिँ जे जति उहाँको छ त्यो जम्मै फिर्ता गर्न सक्नुहुन्छ।
त्यो पैसा
ए मैले यत्रो 6 महिना चाहिँ हामी सँगै बसेर बुढाबुढी बसेर खाएको चाहिँ मैले अहिले पैसा फिर्ता छैन,
दाइलाई चाहिँ प्रयोग गरेर तपाईँले दाइले अहिले पैसा कमाउन छोडेपछि चाहिँ छोड्नु भएको
यस्तो तपाईँले
मैले प्रयोग
त्यो
एउटा प्रश्न है, मेरो एउटा प्रश्न मात्रै, तपाईँले
गरेको छैन भाइ। त्यो कुरा त्यो प्रयोग गरेको
तपाईँले कहाँनिर
योभन्दा बिहे
कुरो नभन्नुहोस् भाइ होइन।
गलत बोल्नु भएको
गरेर लाँदाखेरि म 2 वर्ष थिएँ, तपाईँले
2 वर्ष होइन, 1 वर्ष म घरबाट बाहिर निकाल्दिनँ भनेको थिएँ हो
मलाई पनि भन्नुभएको थियो तपाईँले कि मैले एउटा तपाईँको एउटा काम आएको थियो दाइ, ल तपाईँ जाउँ न त भन्दाखेरि म दाइलाई कहीँ छोड्दिनँ भनेर त्यसरी तपाईँ पनि सँगै जानुभएको थियो है।
भनेर मैले तपाईँलाई बोलाएर म साथसँगै गएको हो।
त्यसरी सँगै जानुभएको थियो भन्दाखेरि अहिले 1 वर्ष त भएको छैन तपाईँले तोकेको डेट, र यो 6 महिनाभित्रमा तपाईँले उहाँलाई किन काम लाउनु हो?
अनि अब दाइ आफैले सामान झारेर आफै लिएर हिँड्नुभयो त मेरो के गल्ती छ त्यसमा?
मलाई एकछिन बोल्न दिने। यहाँसम्म विश्वास गरेँ कि मैले यहाँसम्म विश्वास गरेका थिएँ, म पनि त आफूले खानालाई खर्च राख्न सक्थेँ। मलाई चाहिँ सुरज बाबु यहीँ हुनुहुन्छ, सुरज बाबुले रेस्टुरेन्ट उद्घाटनको दिन दाई कता हुनुहुन्छ भनेर आएर बोलाएको पैसा त्यो 1000 रुपियाँसम्म, 1000 रुपियाँ दिनुभएको थियो गाडी चढेर जानु भनेर, गाडी भाडा उहाँले तिरिदिनु भयो, 1000 रुपियाँ दिएकोसम्म लगेर मैले टक्राएँ। त्यो पनि पैसा लगेर दिएको छु।
मलाई रिमा बहिनीले इङ्ल्यान्डबाट फर्किँदा दाइ यसो ऊ के खर्च गर्नु है भनेर खल्तीमा हालिदिएको 2000, त्यो पनि मैले दिएको छु।
त्यो हिसाब म अहिले सबै निकालिदिन्छु, म अहिले सर म आफै तिरेर दिन्छु होइन।
मैले एक रुपियाँ लुकाएको छैन सरहरूलाई, म स्पष्ट भन्छु।
उहाँले मैले उहाँले पैसा लुकाउनु भयो, पैसा चलाउनु भयो मैले भनेको छैन।
ए दाइ बोल्नु न अन्त।
उहाँले जति कमाउनु भएको थियो जे थियो ल्याएर मलाई दिनुहुन्थ्यो। मैले बुढो अब यति खर्च भयो, यति खर्च भयो, मैले यति खर्च गरेर यति लिएर आएँ। घरमा सामान ल्याउँदा मैले बुढोलाई देखाउँथेँ, म एक्लैले खाने होइन।
ल अब अर्को एउटा प्रश्न आयो, जुन तपाईँहरू विवाह गर्दाखेरि जुन अम्बिका दाईको तर्फबाट दिएको सुन, अब त्यो के हुन्छ रिमा दिदीले भन्नु पर्यो।
म यो विषयमा के भनौँ, म बोल्न नसक्ने भएँ। मलाई एकदम तपाईँहरूले नै भनिदिनु क्या, म केही भन्न सक्दिनँ।
यो त यस्तो हुन्छ, यसमा दर्शकले बुझेर, दर्शकले भनेको यो उहाँको राम्रो होस् भनेर दर्शकले अम्बिका दाईलाई दिनुभएको हो, यो भाउजूलाई दिनुभएको सुन होइन, यो
तपाईँहरूले नै भन्नु, म केही भन्दैन। म त्यो दिएको हो होइन।
होइन,
अम्बिका दाईलाई दिनुभएको सुन हो यो है।
आज एउटा कुरा खोल्छु म। मलाई विवाहको अघिल्लो दिन, त्यो एक हप्ता अगाडि त्यो कुरा थियो भने साँच्चै होला मैले आज जसरी बिहा रोकिदिन्थेँ। विवाहको अघिल्लो दिन थियो, मलाई भाउजूले फोन गरेर सुन माग्नुभयो। आश्रमबाट बिहा गरेर दाइरा लाँदै हुनुहुन्छ, उहाँले मलाई एउटा तिलहरी त चाहिन्छ भन्नुभयो, तर उहाँले चाहिँ एउटा दुबोको माला नि दाइलाई लिएर आउनु भएको थिएन। यो कुरा तपाईँहरू आफै कल्पना गर्नुहोस् है।
हो, मैले त्यो भनेको कुरा हो मेरो
मैले अनि त्यो सुन आउने कुरो थिएन है सुरज, सुन आउने कुरो थिएन। मलाई एकदमै उ भयो। म तल झरेँ, दाइलाई भने दाइ आज यस्तो ठाउँबाट मागेर यत्राजना मैले पाल्नुपर्छ, ठाउँको व्यवस्था के गरौँ भनेको छु, कहाँ कसलाई लगाएको छु, यत्रो ठाउँको भाडा तिर्नुपर्छ, पाँच पाँचवटा छोरछोरी पढाउनुपर्छ, मेरो पीडा त यो मन्जु र लक्ष्मीलाई थाहा छ नि त, कतिसम्म अरू नबुझ्ने बुवा आमालाई थाहा छैन, म कति गरेर चाहिँ गर्नु परेको छ यहाँ। मलाई सुन माग्नुहुन्छ भाउजूले विवाह गर्नको लागि है। म मर्या तुल्य भएँ। पहिला म पनि केही सेवा गर्छु भनेर जोडिएर यहाँ दाइ माग्न आउनुभएको भाउजू मलाई यो ठाउँमा सुन मागेर बिहा गर्न खोज्नु भएको थियो। मैले तैपनि दाइको मायालाई निमोट्न सकिनँ।
होइन, मैले त्यो एउटा
म तल झरेँ, टरक्क आँसु झऱ्यो, मलाई कसम होला त्यो दिनमा म लास्टै मलाई पीडा भएको थियो। दाइ भाउजूले यसो भन्नुहुन्छ कि के भने, मैले तपाईँहरूलाई सुन दिएर बिहा गर्न सक्ने मेरो ऊ छ अहिले, अब यस्तो भनिसकेपछि म त्यो केही गर्न सक्दिनँ दाइ, म तपाईँको मायालाई म लत्याउन पनि सक्दिनँ, तपाईँ छुट्न नसक्ने अवस्थामा हुनुहुन्छ। यो यदि एक हप्ताको अगाडि थियो भने मैले यो क्यान्सल गरिहाल्थेँ, तर भोलिको बिहा छ, उता दुनियाँले मलाई तनाव दिएका छन् बिहा रोक्न, यता भाउजूबाट यस्तो कुरा छ, म के गरौँ भन्दै गर्दाखेरि दाइ मलाई अस्ति नै माग माग भन्नुभएको थियो, भनेका थिइन्, मैले चाहिँ भन्न नसकेँ है मेरो बहिनी, दाइले यसै गरी भन्नुभयो।
भोलिको
अनि म एकदम मुर्छा परेँ, कठै भएर दाइको मन बिचरा बहिनीलाई राख्नु परेछ, उता उसलाई पनि होइन हुन्न छैन भन्न सकेको छैन, बिचरा पीडित मान्छे झनै पीडित हुने भयो। ठिकै छ, मेरो त्यो एउटा थियो रातो त्यो उसमा हालेको त्यो के जस्तो मङ्गलसूत्र जस्तो, म माथि गएँ, यहीँ थियो क्या मेरो त्यो।
म त्यही दिन्छु दाइ बरु।
मैले दाइ मसँग अरू सुन बनाउने मेरो अहिले केही हैसियत छैन, म यता टालो उता टालो, मलाई एकदम गाह्रो छ यत्रो कुराहरू व्यवहार मिलाउन। म यसो भने होइन दाइ मेरो माथि त्यो एउटा ऊ छ, त्यही लगाइदिन्छु भने मैले झिकेँ दराजबाट यतिखेर भएको छ, भगवान् यहाँ हुनुहुन्छ, त्यो झिकेर मैले सोफामा राखेर म यही दिन्छु नि भन्दै गर्दा सुरजले मलाई ट्याक्कै फोन गरे, ल तपाईँ कति लक्की हुनुहुन्छ, दिनको लागि सुन आउने भयो भने।
हो,
ओ my God, म यस्तो भएँ, भगवान्ले कसरी सुन्नुभयो मेरो पुकार, मेरो पुकार कसरी सुन्नुभयो।
त्यो बेलामा अमेरिकाबाट फोन आएर ठ्याक्कै सुनको विषयमा अनि क्लियर भयो।
म त्यति दुखी भएँ, गएर मैले लाएको घाँटीको चिज म दिन्छु भनेर लागेँ होइन, आज कसैले मायाले माग्न आउनुभएको मान्छेले सुन किन माग्नुभयो, म त्यतिखेरै म विचलित भएको। चाहे मैले यतिखेरसम्म भाउजूको उसको लागि भने मैले भनेको थिइनँ यो कुरा, मैले आज खोलेँ यो कुरा। दाइ हो कि होइन भन्नुहोस्, हो कि होइन तपाईँहरू भन्नुहोस्।
हो, मैले भनेको
यो कुरा यति थियो र त्यो सुन आएर विवाह यति मजाले भयो, राम्रो होला भनेर सबै कुरा साम्य पार्यो। तर आज के भयो, यत्रो दुर्घटना भयो भनेपछि सुनको बारेमा के भन्नुहुन्छ, अरू के को बारेमा के भन्नुहुन्छ, तपाईँहरू दर्शकवृन्द नै भनिदिनुहोस्, म यति नै भनेँ।
पानी मलाई देऊ त। त्यही हो, मेरो भनाइ पनि त्यही हो।
अब तपाईँले सुन फिर्ता गर्नुहुन्छ कि हुन्न त? विवाहमा लगाइदिएको
अब सुन फिर्ता गर्नलाई
पानी मलाई पनि दिनु।
अब सहयोग आएको चिज मैले फिर्ता गर्नुपर्ने भएपछि होइन,
तपाईँको लागि आएको सहयोग होइन नि त, त्यो त अम्बिका
त्यो त त्यो
मेरो लागि
दाईको लागि आएको सहयोग हो नि।
अम्बिका दाईलाई विवाहको लागि
तपाईँले अम्बिका दाईलाई
त्यही त।
हामीले ल्याइदिएका थियौँ कुरा गरेर होइन।
प्रयोग गरेर तपाईँको घर चलाउनलाई प्रयोग गरे जस्तो मात्रै भयो क्या दिदी।
भन्नुहोस्।
एउटा मानसिक सन्तुलन गुमाएको मान्छेलाई, रोडमा आएको
होइन, मैले बहिनीलाई सुन्नु,
अम्बिका दाईलाई जिन्दगीभर साथ दिनु होला भनेर चाहिँ सबैले
मान्छेलाई
ए भाइ,
सोचेका हुन्।
घरमा मात्रै प्रयोग गरे जस्तै मात्रै भयो क्या। तपाईँले सुन पनि दिँदैन, सहयोग पनि दिँदैन भन्ने।
अब मैले तिमी बोल्दा चुप लागेको छु, तिमी बोल्न देऊ भाइ। तिमी मैले बोल्छु भन्छु भनिरहेको छु, त्यो मैले मलाई दिएको मैले भनेको छैन। मैले उहाँ अब मैले बिहा गर्ने विश्वासले मैले कुरो निर्णय गरिसकेँ। बहिनीलाई मैले मेरो आफ्नो दुःख पोखेको मैले, किनभने यो यिनी अहिले एकछिन हामी यहाँ रिमा समाजमा छौँ, यिनी पनि एउटै गाउँ, उही गाउँकै हो, म पनि गाउँकै हो, उहाँ पनि गाउँकै नै हो।
तपाईँले त्यो भन्नाले चिनेको दिदी भनेर भनेको छन्, त्यो नभन्नुहोस् है।
सुन न, सुन सुन है, सुन न अहिले होइन, त्यो बेला सुन न मैले,
मैले तपाईँलाई चिन्ने थिइनँ है, त्योभन्दा अगाडि म चिन्ने नै थिइनँ है उहाँलाई। फेरि एकदम कतिले चिनेकालाई भिडाइस पनि भनेको छन् क्या मलाई, त्यो नभन्नुहोस् होइन।
ए होइन के सुन न, मैले भनेको कुरा त बोल्न पाउँछु नि त बहिनी।
भूमिका धेरै बाँध्नुभयो क्या, सिधा स्टेटमेन्ट
होइन, त्यो छोडिदिउँ न, तपाईँ
होइन
भन्नु न।
सुन चाहिँ के गर्नुभयो
म भएको कुरा
सरस्वती कुरामा जानुहोस्,
सिधा ल्याइदिनु न।
होइन, म भएको कुरा होइन।
जन्म भनेको काभ्रेमा कति जन्मेछन्, अब दिदी बहिनीको नाता
भएको कुरा
ल ठिक छ, त्यो
नजोड्नुहोस् होइन, सबै हो।
सुन फिर्ता दिने नदिने, दिन्छु या दिन्न भन्नु न तपाईँले।
त्यति बेला मैले सुन्नु भन्नु न, सुन्नु,
तपाईँ अलि लामो भूमिका बाँध्नुभयो क्या, सिधा
धेरै भूमिका बाँध्नुभयो
भूमिका त भएको कुरा त राख्न पाउनु पर्यो नि मैले।
भनिदिनुहोस् न। जस्तै त सुन तपाईँलाई दिएको होइन,
नाइ तपाईँको यो कस्तो भयो भने
सुन्नु है,
अम्बिका दाईको लागि सहयोग
यो दाल खेलाउनु जस्तो कुरा
एउटा
गर्नुभयो
गरिदिनु भयो क्या।
कुरो सुन्नु, मैले एउटा दिदीबहिनीको नाताले बहिनी भोलि म दुलाई भएर आउँदाखेरि तपाईँको सुन
होइन, त्यो चाहिँ तपाईँ अब फिर्ता गर्नुहुन्छ कि हुन्न मात्रै हो।
तर त्यो भन्न सुहाउने थिएन हजुरलाई, यस्तो ठाउँमा मायाले माग्न आउनुभएको मान्छे
त तिमीले मलाई सुन छ कि छैन के छ दिदी भने भएर मसँग त नानी केही पनि छैन, मैले जति जे थियो
जे छ ग्यारेन्टीका लाएर आऊ भने मैले अरू केही कुरा गरिनँ तपाईँलाई।
होइन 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 त्यसो भनिनँ, होइन नानी होइन हो त्यसो भन्यो।
सुन छ कि छैन नि भनेन, तपाईँसँग त होला नि त्यत्रो घर भएको मान्छे, गर गहना सुन होला नि, म त एउटा कुर्ता सुरुवालमा आउँछु भन्नुभयो।
पखन मलाई बोल्न देऊ, मैले के भने बहिनीले दुलाई पखन मैले भएको कुरा त मैले भनेको कुरा त बोल्न पाउनु त मागे हो।
अब म के भनौँ, भइसक्यो त्यो कुरा छोडिदिनु दिदी, भएको त्यति नै हो। तिलहरी मागे हो तिमीले, मैले
सुन न मैले भन्दैछु
लगेपछि फिर्ता दिनु पर्यो क्या, अब नआउनु भएपछि
भइसक्यो, अब दिने कि नदिने कुरा छोडिदिनु, सक्यो।
होइन होइन, म यो मेरो कुरा नि टुङ्ग्याउन पाउनु पऱ्यो नि, तिमीले मात्रै
सम्बन्ध नभएपछि किन राख्नुहुन्छ तपाईँले? सहयोग
तिमीले सुनै मागे
पाउँदिनौ नि त।
मात्रै गरेर किन राखिराख्नु?
हो क्या, अरू कुरा केही होइन दिदी, भयो।
सुन मागे हो, मैले मागिनँ भनिनँ, मैले दिदी बहिनीको नाताले भोलि म दुलाई हुँदा त एउटा तिलहरी त चाहिन्छ नि नानी, दिदी बहिनीको नाता
अब त्यो बाँध्नै परेन भूमिका, किन बाँध्नु जस्तो लाग्यो होइन। दाईको नातिलाई भने दाईको चिनो मलाई चाहिन्छ होइन, दाईको नाता दाईको चिनो मलाई चाहिन्छ भन्नुभयो, सिधै भने कुरा होइन।
होइन। मैले भन्दाखेरि यता सुन न, यता सुन न, दाईको नाताले त हो कि मैले त तिमीलाई दिदी बहिनीको नाताले चाहिँ मैले यो कुरा भनेको थिएँ क्या, भनेको थिएँ भने
भनेन दिदी बहिनीको नाता त आएकै थिएन, त्यति हामी दुःख सुख सेयरै गर्ने थिएनौँ, हाम्रो कुरै हुन्थेन, खालि दाईलाई लट्ठ
होइन,
होइन। तिमी
पार्नुहुन्थ्यो तपाईँ।
डाइरेक्ट कुरातिर जाउँ, डाइरेक्ट कुरा जाउँ,
पनि अब भनेको कुरा नि भनेको छैन भनिदिरहेछौ नानी होइन।
भएन होइन, दिदी बहिनीको नाता त भने छैन तपाईँले।
बाँध्ने कुरा
ल ठिक
यो कुरामा
नगरौँ।
छ, ल ठिक छ।
नजाउँ न, अब सुन फिर्ता दिने नदिने क्या तपाईँले त्यति मात्रै भनिदिनु न।
अब भएको आएको चन्दा तिमी नबोल, मैले अघि नै भनेको छु, म मिडियासँग बोल्न आएको, रिमासँग बोल्न आएको।
हामीले यो दुःखको ठाउँमा टेकाएको छ भने त हामीलाई मात्र थाहा छ क्या दिदी।
टेकाउने ठाउँमा काम गरेको छौ त अनि टेकाउँदैनौ? तिमीहरू नबोला,
अनि तपाईँले के आशयमा सुन माग्दा छ त?
भयो नबाजौँ न अहिले, लु कुरा गरौँ न, पहिले पहिले
चुप लाग, तिमी नबोल, मैले अघि नै भनेको छु,
दिदी सिधा सिधा
डाइरेक्ट कुरा के हो।
म बहिनीसँग र दाइसँग कुरा गर्न
भनिदिनु क्या दिदी,
ल ल भन्नु भन्नु।
आएको, अरूसँग झगडा गर्न आएको होइन।
विषयवस्तुतिर जाउँ अब।
हामीले चाहिँ प्रश्न मात्रै गरे, सिधा दिने नदिने तपाईँ त्यति मात्रै भनिदिनु क्या।
हो ठिक छ। अब 2 महिना 3 जना बसेर खाएका छौँ, त्यो कति लाग्छ खर्च त्यो मैले 5 दिनमा 1500को तरकारी लान्छु, 5 दिनलाई अड्कले त्यसरी लगाएको छु। ठिक छ, मैले सहयोग आएको पैसा मैले दिनुपर्छ भने मैले सहयोगको मात्रै भनेको छु है। अहिले आमाज्यूको पैसा मैले ऋण मागेको मैले त्यो मेरो समय मलाई समय दिनुपर्छ, मसँग नि भएको घरमा भएर मैले झिकेर दिन सक्ने स्थिति भइरहेको माग्ने नै थिइनँ होइन। अब आमाज्यूको पैसा मैले तिर्छु भनेर लिएको हो, देवरको पैसा मैले तिर्छु, मलाई त्यो देवरको र आमाज्यूको पैसा तिर्नलाई मलाई समय चाहियो। अब अरू आएको सहयोग मैले दिनुपर्छ भने मेरो किडनी बेचेर लिनुहोस्। हामी 3 जनाले सँगै बसेर खाएको, हिँडेको, डुलेको खर्चमा हुन्छ भने हुन्छ, हुँदैन भने मेरो किडनी बेचेर लिनुहोस्।
सजिलै चाहिँ कहाँ उम्किन पाउँछ, त्यस्तो भनेर चाहिँ त्यस्तो किडनी बेचेर भन्ने कुरा हुँदैन क्या।
किनभने मैले घरको लोन तिर्नलाई मैले बुढोको किडनी मागेँ भनेपछि अब मलाई आएको 4,000 5,000 10,000 सहयोग मैले तिर्नुपर्छ भने ल त्यही त मैले किडनी मागेँ भनेर मलाई हाले नि त युट्युबमा।
तपाईँले किडनी माग्नुभयो?
अब मेरो किडनी बेचेर तपाईँहरूले यो ऋण लिनुहोस्। ल मैले भन्ने यति हो, मसँग भएको पैसा छैन
बारम्बार सुनाउने गरेको थियो, म आफ्नै किडनी बेच्नु पर्यो भनेर मलाई बारम्बार सुनाएको थियो।
होइन, मैले त्यो बारम्बार सुनाएको छैन।
अब के कारणले हो के किडनी बेच्नु
अहिले रिस उठेपछि जे जे भन्न मन लाग्छ त्यही भन्न पाइँदैन। ठिक छ, तपाईँहरूलाई यति यो लिन मन छ भने मैले घरको ऋण तिर्नलाई चाहिँ किडनी बेच्न लगाएको हो भने ल ठिक छ, यो सहयोग आएको पैसा तिर्नलाई मेरो किडनी लिनुहोस्, म अहिले दिएर जान्छु। ल तपाईँहरूले मिडियामा राखेको कुरा नि यही थियो, मैले नि यही भनेँ।
अब भोलि कानुनी रूपमा दाइ लड्नुभयो भने तपाईँले यति भनेर पाउनुहुन्छ त?
पाउँछु पाउँछु होइन।
पाउनुहुन्छ? कानुनले तपाईँलाई सफाइ देला त यति भनेर?
अब कानुन पनि मैले गएर त्यही भन्ने हो भाइ, त्यही भन्ने हो। अब सहयोग आएको पैसा 6 महिनासम्म आफूसँगै बसेर खाएर खर्च यति भएको छ भन्ने थाहा पाएर, थाहा
होइन, यस्तो
होइन, हो यो 4 लाख 5 लाखको
पाउँदै सुन्नु
सुन पनि तपाईँसँगै छ, उठेको
कस्तो खानु छ 6 महिनामा?
सुन्नु न, सुन्नु सुन भनेको सुन्नु, एउटा कुरो सुन्नु, धर्म नछोरिकन बोल्नु।
सहयोगको पैसा पनि तपाईँसँगै छ भने 6 महिनामा उठेको सहयोगले खाना पुग्यो भने सुन त दिनु पर्यो नि, होइन?
औँठी कस्तो थियो हजुरले त्यो इन्द्रेणीमा जाँदाखेरि त्यो औँठीको छाला गए जस्तो सबै उक्किएर एउटा फुली बनाएको हो कि होइन?
कति सजिलो यार।
एउटा औँठीको फुली बनाएको हो। सुन अर्काले गिफ्ट दिने सुन के गतिलो दिन्छन्?
अब यस्तो थियो उस्तो थियो भन्ने चाहिँ मलाई के थाहा।
सुनै सुनको दिया हो मलाई त्यत्रो गिफ्ट दिने कुरो।
अब त पित्तल पो आएछ।
ल ठिक छ, त्यो अब सबै सुनै सुन दिएका रहेछन् भने पनि
यो त मान्छे त डेन्जर पो
6 महिनासम्म हामी 3 जना सासू 2
अब बेगर पठा बाउले नि हो, आएर बोल।
बाउले त बाउले तिमीहरू कुरो गर।
सुन 2 महिना
त्यो मैले बोलाएको बेला सारा कुरो गरेछ, मर्ने आँटिसक्यो कि भने
2 महिना 3जना बसेर खाएका छौँ, 4 महिना 2जना बसेर खाएका छौँ।
भनेको तपाईँको भनाइमा चाहिँ आएको सहयोग र त्यो सुनले चाहिँ 6 महिनासम्म खानुभयो, रमाइलो
छैन खाए, रमाइलो गर। अब तपाईँले भन्नु जे सोच्नुहुन्छ त्यही सोच्नु। मैले यो आएको पैसाले कतै केही ऋण तिरेको छ भने पनि ऋण मैले लिएका मान्छेको सबैको देखि नै राखेको छ, त्यो भन्न पर्यो। होइन, सुन्नु भाइ, सुन्नु, मैले यति उहाँको पैसा खानालाई उहाँको बिहा गरेर पैसा बटुल्नु थियो भने म आफू जस्तै गतिलै धनीमानी केटा पाउँथेँ, पाउँथेँ है।
पायो तिमीले
सुन्नु,
पैसाकै लागि बिहा गरे जस्तो देखियो नि त,
होइन, पैसाकै लागि बिहा गरे हो भने म धनीमानी केटै खोज्थेँ। मैले यस्तो मैले के पनि नभएको आश्रममा आएर चाहिँ मैले मेरो बुढो बनाएर मैले लाने थिइनँ। यति मैले धन सम्पत्ति नै खोजेको थिएँ भने धन सम्पत्ति भएकै मान्छेसँग बोल्थेँ होला, गर्थेँ होला।
घरबाट निकालेपछि पनि
निकाले मैले होइन, भागेर हिँड्नु भएको दाइ, दाइ भागेर हिँड्नु भएको घरबाट मैले निकाले होइन, मैले केही निकाले
माग्नु भएको
भागेको भन्नै मिल्दैन
होइन, त्यो भागेको भन्छु, देखाएको छैन, मैले
निस्केको पनि तपाईँले देख्नु भएको छ? केटाहरूले नि देखेका छन्।
लुगा निकालिदिएर
निकाले होइन, लुगा निकाले होइन,
जसरी पनि आजको रात यहाँ बस्नु हुँदैन भन्ने तपाईँले भनेपछि ऊ सुनेर ऊ हिँडेका हुन्, निस्केर भागे भए त चक्लेट बेचेर हिँड्दाखेरि भाग्थे होलान्, पैसा लिएर ऊ हिँड्दाखेरि 50-40 पैसा लिएर हिँड्दाखेरि भाग्थे होला, त्यो होइन नि भाउजू, पाप बोल्नुहुन्न
होइन, त्यो मैले पाप केही बोले होइन, पाप तिमीहरू दाजु बहिनीले नि बोलेको छौ। अहिले मैले भनेको कुरा पनि भनेको छैन भन्यौ बहिनी। तिमीलाई एउटा माइती गाउँको दिदी बहिनीको नाताले मैले
गर्वसम्म माया गरे हो, तर तपाईँले
होइन, तर त्यो होइन।
के देखेर विवाह गर्नुभयो त? अहिले 4 महिनामै तपाईँहरू बस्न सक्नु भएन।
राति म यहाँ आउँदाखेरि आउँदाखेरि फोन गरेर बस्न टिक्न नदिने।
तपाईँकै तपाईँले
मैले
जतिखेर पनि
बाले के भन्दै हुनुहुन्छ?
सुन न, म यहाँ सुन्न न बाबु, यहाँ आरती गर्न आउँदाखेरि फोन गरेको गरे, फोन गरेको गरे, फोन गरेको गरे, एकछिन पनि बस्न नदिने।
त्यो बेलामा गरे हो।
त्यस्तो गरेर लगेको मान्छे
अनि त्यो बेला मैले के देखेँ भन्नु नि भाइ, तपाईँले सोध्नुभयो, मैले भन्छु, पख्नुहोस्, मलाई नि बोल्न दिनुहोस्, पालैसित बोल्नु। अनि भाइ तपाईँले के देखेर बिहा गर्नुभयो भन्नुभयो। उहाँको चाहिँ एउटा भिडियो मैले सुरुदेखिकै हेरे हो। उहाँको एउटा आइमाई मान्छेको कारणले गर्दा उहाँ यो स्थितिमा पुगेको हो भने म पनि दुखी, सहाराको दुखी हो, उहाँ पनि सहाराको दुखी हुनुहुन्न रहेछ। ल यति अब दुःख पाएकोले दुःखको कुरा बुझ्छ भनेर चाहिँ मैले एउटा साँचो माया गरेर चाहिँ माया दिएर चाहिँ मैले उहाँको
देखिएन, पैसाको लागि भन्ने
होइन। ए भाइ, त्यो माया देख्ने नदेख्ने त्यो भगवान्ले हो।
दयालु भएको भए उहाँको पैसा फिर्ता दिनु।
भाइ तपाईँले सुन्नु न, तपाईँले जबरजस्ती
उहाँले माया गरे भने चाहिँ माया गरे भने उहाँले चाहिँ माया गरे भने त अहिले माया
सुन्नुहोस् बुबा, बुवा सुन्नुहोस्, माया भने जबरजस्ती अर्काले गर भनेर गरिने माया होइन।
पहिलेको जस्तो पहिलेकोले बिजोग पारेको, म पनि माया नपाएको, ऊ पनि माया नपाएको, त्यो भनेपछि तपाईँले त त्यो भने नि पार्नुभयो नि त अहिले त।
होइन, मैले त्यो भने होइन,
जस्तो भयो त नि, अब जहाँ भने जाने, बस
मैले जा भने नि छैन, बस भने छैन।
नसक्ने भने जा भने
रिमाले पनि, रिमालाई मैले
त्यो दिनमा लिन आऊ भनेर मलाई बोलायो।
रिमालाई
लिन आऊ, अब म सक्दै सक्दिनँ, आजको रात पनि हुँदैन भन्नुभएको यही शब्द
भनिराख्नु भएको छ।
मैले भने छैन, मैले त्यो भने छैन।
मिलेर बस्न नसकेपछि पैसा सुन त फिर्ता दिनु पर्यो नि तपाईँले।
त्यो फिर्ता दिन अनि मैले भने त, मैले त भने त अर्काले गिफ्ट दिएको कुरा सुनै सुनिदिएको होइन।
दिनु पर्यो नि त।
उहाँ हुनुहुन्छ सुन पसलमा गएर हामीले सुन पसलमा गएर त्यो छाला जस्तो कोट्याएर निकाल्दाखेरि एउटा
त्यस्तै दिनु न, सिद्धिएको नि कुरा,
तपाईँले भाउजू एउटा कुरो छ नि, यो आरोप लगाउँदै हुनुहुन्छ है, सुन पसलकै साउजी हो, अमेरिकाबाट पठाएको
होइन।
उनीहरूलाई नि मन कति दुख्ला नि त्यो।
सर, मैले त्यो भने होइन।
चाहियो सुन पसल, त्यो सुन पसल
ए भाइ, मैले भन्न खोजेको त्यो
गिफ्ट चाहिँ के बेचेर खान पाइन्छ हो त्यसो भने गिफ्ट दिएको हो,
अब मलाई बेचेर खान दिएको होइन। अब त्यो सबै उकिएर माथितिर आएर बिग्रिएपछि चाहिँ यो कति आउँछ र बेचौँ बुढी भनेर भन्नुभयो, बेचेरै।
कति आएको थियो दाइ त्यो सुन बेच्दा कति आएको थियो त्यो पैसा
एउटा
एक थरी त्यो के अरे ऊ औँठीको चाहिँ यो नाकमा लाउने यो नथिया अहिले पनि लाएको छ, त्यही बनाएर अरू राखेको छ कि बेचेको छ कि मलाई थाहा
यही एउटा बन्या हो। अब मैले सुन धेरै ल्याएर मैले खाएको बेचेको भन्नुहुन्छ भने ऊ माथि भगवान् सूर्य नारायण लागेका
मतलब न ज्यादै
भगवान्को कुरा
छन्।
लाउनुहुन्छ तपाईँले दिनुहुन्न पैसा,
नगर्नु न, अहिले मान्छेले गरेको कुरा किन प्याच नबोल्नु?
सुन्नु न बुवा, सुन्नु, तपाईँ धेरै प्याट प्याट नबोल्नु, मैले भन्नलाई होइन
औँठीमा थोरै हुन्छ, अरूमा धेर हुन्छ, त्यो घाँटीको र उसमा धेर हुन्छ।
यता सुन्नु न, हामीलाई त मन नपरेको मान्छेले दिएपछि सुनको हात्ती नै दिने हामीलाई चाहिँदैन क्या।
त्यो हामी चाहिँदैन, हामीलाई त
तर तपाईँ त फेरि उहाँको आफ्नै सुन पनि लिनुहुन्छ, उहाँलाई छोड्नु पनि हुन्छ, यो त
होइन, त्यो त
उहाँको आफ्नो
अलिकति
होइन।
ऋण पनि चलाउनुहुन्छ।
लज्जास्पद देखियो।
उहाँको ऋण तिर्नुहुन्छ, उहाँलाई पैसा उहाँलाई प्रयोग गरेर उठाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ।
ऋणको कुरा तपाईँ नल्याउनु, ऋणको कुरा यहाँ ल्याउँदै नल्याउनु है। ऋणको कुरा दिदीको 20,000 तिर्नुपर्छ मैले,
यस्तो दिदी, उहाँको दिदीले ऋणै तपाईँलाई दिए पनि मेरो भाइको जिन्दगी राम्रो होला भनेर पो तपाईँलाई दिएको हो त, त्यसै दिन्छ र?
उसले पैसा लिन्छ भनेर दिए होइन,
होइन?
होइन,
उहाँले सुन्नु
अहिले
मेरो भाइलाई सरसहयोग होला भनेर पो दिएको त, जुन सम्बन्धै छैन भने त चाहियो त त्यो त
न, उहाँले होइन होइन, मैले तिर्दिनँ भने छैन नि त्यो।
हो। अनि तपाईँ सबै कुरा त्यो नगर्नु न,
के सुन्नु न, मैले भन्न खोजे त्यो 20,000 र 50,000 म समय माग्छु, त्यो समयमा दिन तयार छु।
तिर्नु पऱ्यो नि त्यो लिएको जति
कुन समयमा दिनुहुन्छ त तपाईँले?
म अब मैले पैसा बटल जम्मा गर्न सक्दिनँ, मेरो अहिले महिना मरेर तलब आउँछ भन्ने छैन।
अब श्रीमानलाई फेरि अबको दिनमा काम लाउन पनि नपाइने भयो, अब त तपाईँलाई त घाटै
होइन, मलाई ए काम लाउनु परे छैन, म आज पनि म आफै पालिएको
झन् घट्ने घाटा भयो नि त। अब काम लगाएर चाहिँ
खै तपाईँले त्यही त देखियो नै त्यस्तै के तपाईँले चाहिँ घर खर्च चलाउनलाई उहाँको विवाह गरेर काम लगाएर चाहिँ खानुभयो
थिएँ। होइन होइन, ए त्यो त
काम लगाएर चक्लेट बेच्न
क्या तपाईँले।
त्यो तपाईँको दाइले नै आफै आफ्नै मान्छे मार्फत चक्लेट मागेर झारेर
पठाएर दिनभरि
घर परिवार खुसी होला भनेर गरे हो नि त,
हो नि मैले
खुसी खुसी होला भनेर गरेर अहिले यत्रो सम्बन्ध चाहिँ यत्रो के अरे
खुसी हुनलाई गरे हो नि त, राम्रो होला भनेर गरे।
त्यति गर्दाखेरि तिमीले घरबाट निकाल्यौ त अनिखेरि के त के नगर्नु त नि?
त्यो गर्दा नि
युट्युबमा चाहिँ अनि यत्रो भाइरल गर्दा त्यो भन्नु
त्यो युट्युबमा त उहाँ निक्लिनु परेपछि बाटोमा बस्न परेपछि हो नि त
दिदी
बाटो बाटो
भाउजू,
यस्तो है, एउटा कुरा
निस्केर हिँड्या हो नि त, आफै
हिजो होइन नि त।
ए दिदी,
भागेर हिँड्या हो नि त साँझ आएको बेला।
होइन, भागे नभन्नु, भागे होइन,
दिदी एउटा कुरा चाहिँ गल्ती छ है फेरि, युट्युब
भन्नु
त्यो भन्नु मिल्दैन।
चाहिँ नभन्नुहोस्। पहिला सुरु तपाईँले युट्युब हेरेर नै तपाईँ बिहे गर्न यहाँ
होइन होइन, युट्युबमा
युट्युबमा बिहे गरे आएको
आइपुग्नु भयो।
हो त्यही त होइन।
अहिले तपाईँ युट्युब भन्दा चाहिँ तपाईँ गलत शब्द प्रयोग गरिरहनु भएको है।
आउनुभएको आमा
युट्युबमा
एकछिन
आउनुभएको।
मैले युट्युबलाई नराम्रो भने होइन, युट्युबमा मेरो नराम्रा चिजहरू फैलाएको भएर मैले यो बोले हो।
एकछिन सबैजना एकछिन भाउजू, एकछिन, अब भाउजू एकछिन, ल एकछिन, अब एकछिन एकछिन एकछिन। अब लगभग अन्तिममा आइसकेका छौँ होइन। कुरा जति गऱ्यो त्यति नै कुरा तन्किन्छ, लम्बिन्छ। त्यसै पनि तपाईँहरू दुईजना नमिल्ने नै भइसक्नु भएको छ होइन। अब त्यही कुरो मात्रै, लेनदेनको कुरो मात्रै नमिलेको,
नानी पानी ल्याउनु।
लेनदेन
लेनदेनको कुरो अब हामी के गरौँ भने नि, बरु एकछिन तपाईँहरू बाहिरै बसेर सल्लाह गर्नुहोस् पर्छ होइन। किन भन्दा यो हाम्रो तपाईँहरू सल्लाह गर्नुहोस्, हामी अफ the camera हामी सबै कुरो मिडियामा हाल्नुपर्छ भन्ने छैन होइन।
कोसँग सल्लाह गर्नु होइन होइन सर, मैले म एउटा कुरो हजुरलाई भन्छु, मैले आमाज्यूको 20,000 तिर्न तयार छु, देवरको 50,000 तिर्न तयार छु।
कागज गरौँ, कागज कागज।
मलाई 3 महिना समय दिनुपर्छ होइन। मैले ऋण लिएको ऋण म तिर्न म पछि हट्दिनँ। मलाई आएको सहयोग, हामी दुईजना बुढाबुढीले आएको सहयोग अब भाइ तपाईँ चुप लाग्नु, म बोल्न दिनु न, अनि तपाईँले सोध्नु प्रश्न दुई
त्यो त उहाँ अम्बिका दाइको
तपाईँको रिस भन्दा पनि शान्त भएर भन्नु के तपाईँ।
होइन, चुप लाग्नु भाइ, तपाईँ पनि फेरि त्यहाँ बसेर नभन्नु। तपाईँ र यो भाइ धेरै बोलिरहनु भएको छ, मलाई पनि बोल्न दिनु
होइन त, तपाईँले त
बाबु एकछिन पख न, एकछिन पख
होइन,
सरासर दिएको
न, बोल्नु सुन्नु न पहिला सुन्नु।
मलाई नि बोल्न दिनुपर्छ, बोल भनेर सिकाएपछि बोल्न दिनुपर्छ।
अब छ नि पैसाको कुरो आयो, त्यति मात्रै नमिले
अनि सुन्नु सर, अब मैले कुरो गर्दै थिएँ, देवरको 50,000, आमाज्यूको 20,000, 3 महिना समय दिनु, म यो तिर्न तयार छु।
नाकको नदी चाहिँ
सुनको पनि कुरा गर, सुनको।
सुन्नु। अब यसो गर्नु न, यहाँ सुन्नु न, मैले चाहिँ के भन्न खोजेको भने ठिक छ, त्यो लेनदेनको विषय क्यामेरा पछाडि गर्नु होला। अब त्यसै पनि छुट्ने भइसक्नु भएको छ तपाईँहरू होइन।
हजुर हजुर,
अम्बिका दाई अब आज छुट्दै हुनुहुन्छ होइन, सबै कुरो सुन्नु न भाउजू, सुन्नु न, सबै कुरो मिडियामा नहालौँ भन्ने मेरो मान्यता हो क्या।
अब हजुर
दर्शकले सबै कुरा किन उ गर्नु होइन। यो लेनदेनको कुरा हामी अफ the camera पछि मेन्सन गरौँला होइन, के कसो गरौँला त्यो पछि जानकारी दिउँला।
हजुर होइन, त्यो
अब त्यो सुन्नु, मेरो सुन्नु न। अब अम्बिका दाई छुट्दै हुनुहुन्छ आज, अब मनमा कतिको पीडा छ के छ त यतिखेर त्यो बताइदिनुहोस् त।
पीडा त हुने नै भइगयो, कल्पनै नगरे पीडा भयो होइन। अब यो मनमा यो
72
हामीसँग खदा छ कि छैन? खदा।
सालमा आएको भुइँचालो भन्दा खतरा गरेर उहाँले चलाइदिनु भयो। म त्यसैमा अब उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, त्यति हो।
ल अम्बिका दाई आज तपाईँहरू छुट्दै हुनुहुन्छ होइन, अब पीडा त छँदैछ, हामीलाई हिजो मात्रै जस्तो लाग्छ यही आँगनमा विवाह भएको तपाईँहरूको, हामीलाई लागेको थियो कि तपाईँहरूको यो जिन्दगीभर सँगै हिँड्नुहुन्छ, सँगै खुसीका साथ होइन बाँच्नुहुन्छ जस्तो लागेको थियो। अब त्यसै पनि तपाईँहरू नमिल्ने कुनै हालतले हामी मिल्दै मिल्दैनौँ भन्दै गर्दा भोलिको दिनमा हामीले जबरजस्ती मिलाएर पठाउँदा भोलि घटना होला के होला, झन् समस्यामा फसिन्छ। आज एकले अर्कालाई सम्मान गर्दै खदा लगाइदिनुहोस् एकले अर्कालाई।
र आज छुट्टिने छौँ हामी होइन, तपाईँहरू छुट्टिने हुनुहुन्छ, एकले अर्कालाई सम्मान गरेर।
यो यस्तो अपमान, यो अपमान भएको बेलामा यो सम्मान चाहिँ अब गरौँ कसरी होइन?
अम्बिका दाई होइन, एकले अर्कालाई सुन्नु न अम्बिका दाजु, हो के भन्नुहुन्छ उहाँलाई, के भन्नुहुन्छ?
म खुसी रहनु, मैले दीर्घायु रहनुहोस्, हाँसेर बाँच्नुहोस् भन्न त मैले यसै उसै आशीर्वाद दिएकै छ। मैले अब यो सम्मान भनेर ओढाउने, यो एउटा सम्मान गर्ने चिज, यो अपमान भएको मान्छेले मैले कसरी ओढाउँ होला?
एकले अर्कालाई ठिक छ ल, तपाईँले भन्नुभयो, तपाईँ के भन्नुहुन्छ उहाँलाई अब?
उहाँलाई
ल अब मैले नि त्यही हो, अब मैले
भन्नु न भन्नु।
हुन्छ भाउजू,
म पनि अब उहाँले जे भन्नुहुन्छ म त्यही खुसीमा त्यसमै छु।
हुन्छ,
किनभने अब जुन मिडियाबाट संसार कुरा फैलाउनु भयो उहाँले, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर हजुर।
आज अब कति अब 5 दिन भयो आज उहाँ आउनुभएको यहाँ, 5 दिन भयो।
5 दिन भयो क्यार।
त्यो 5 दिन अगाडिसँगको लोग्ने स्वास्नीको सम्बन्ध
होइन, 3 दिन बाहिर हुनुभयो,
तपाईँलाई सुन्नु यो 5 दिनमा सुन्नु न, 5 दिनमा अहिलेको
5 दिन अगाडि थियो,
यहाँ 4 दिन भयो
पिरियडमा जुन हराएको पिरियडमा तपाईँको
आज 5 दिन भयो,
हिँडेको, भनेपछि त यहाँ 3 दिन भयो।
भाउजू जसो आज भन्नु न 5 दिन भयो, 5 दिनको पिरियडमा तपाईँलाई काहीँ लागेन दिलको कुनै कुनामा पनि अलिकति पनि माया थोरै?
यहाँ ल्याएको 3 दिन भयो। माया कति थियो कति थियो भन्ने कुरा त्यो माया छाती चिरेर देखाउने कुरा होइन सर। जबरजस्ती अर्काले माया गर भनेर गर्ने कुरा पनि होइन, भित्र आत्मादेखि माया भएर आउने हो।
हजुर
कति माया गरेको थिएँ, के गरेको थिएँ त सरले, अब त्यो मायालाई चाहिँ हजुर हजुर।
हुन्छ, ठिक छ ल, तपाईँहरू नमिल्ने नै हुनुभयो होइन? हुन्छ ल, हस्। अब दर्शकबिन, साँच्चै नै यो एउटा पीडादायक भिडियो नै रहेको छ, किन भन्दा हामीले नै यही आँगनमा विवाह गरेको भिडियोहरू खिचेका थियौँ, हामीले तपाईँहरू माझ राखेका थियौँ। 6-7 महिना मात्रै हुँदैछ उहाँहरूको विवाह भएको, तर आज 6-7 महिनाकै समयमा उहाँको बिछोड हुँदैछ। र ठिक छ, हामीले उहाँले एकले अर्कालाई सम्मान गरेर खदा लाएर छुट्यौँ भन्न खोजेको, तर उहाँहरूले मानिदिनु भएन। ल ठिकै छ, हुन्छ। दर्शक पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यतिखेर उहाँहरूको यो अन्तिम भिडियो रहेको छ, के भन्नुहुन्छ दर्शकबिनहरूलाई? र म यो पनि अनुरोध गर्न चाहन्छु, दुईजनालाई कसैलाई पनि गाली गलौजहरू नगरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र रिमा म्याम जाँदा जाँदै के भन्नुहुन्छ अब?
म पनि यही भन्न चाहन्छु।
त्यही हो, म पनि अब सबैजनाले धेरै माया गर्नुभएको थियो हिजोका दिनमा। अब मनीषा दिदी जो अब मैले भाउजू भन्थेँ, अब दिदी भन्नु पर्यो। अब जुन एउटा त्यति मिठो बोलेर मलाई फोन गरेर म तपाईँको दाईको हात माग्न आउँदैछु भनेर त्यसरी आउनुभयो। रातभरि दाईलाई यहाँ सुत्न नदिई नदिई फोन गरी गरी दाईलाई मायामा एकदम लट्ठ पार्नुभयो। दाई त्यही मायामा पागल भएर यहाँका भन्यो भने यहाँका बच्चादेखि लिएर यहाँको
दाइले नि मलाई नि लट्ठ पार्नु भएको थियो नि, दाइलाई मैले मात्रै लट्ठ पारेँ होइन,
ठिक छ, एकछिन तपाईँले
हामी सबैलाई
दाइले पनि लट्ठ पार्नु भएको थियो।
एकछिन पर्खनु।
बिर्सिदिनु भएको थियो। अब त्यो सबै गरेर चाहिँ अब मलाई के चाहियो र मेरी उनी भएपछि मलाई सबै थोक पुग्यो भनेर चाहिँ उहाँले सोचेर चाहिँ उहाँ आफ्नो घरजम गरेरै बस्नु भएको थियो। त्यो बिहा गरेर लगिसके पछाडि आज 81 अस्ति 5 दिन अगाडि भाउजूको त्यो फोनबाट अब उहाँहरूको मिलन हुँदैन भन्ने जस्तो झट्कार मलाई त्यही दिन दिनुभएको थियो र त्यो झट्कार आएकै जस्तो आयो त्यस्तै गरी चाहिँ आज अब संसार सबैलाई हामी छुट्यौँ भन्ने कुरा पनि उहाँहरूले प्रमाणित गरिदिनु भयो। अब यस्तो गर्नु थियो भने आज हिजो किन त्यो रूप लिएर यहाँ पस्नुभयो होला उहाँ। मलाई यही कुराको एकदमै एकदमै म भने नि धेरै दुखी छु। यो दुखी बनाएको चाहिँ म एउटा आमा नै दुखी भएको वास्तवमा। उहाँले मैसँग हात माग्नुभयो र आज मेरै हातमा ल्याएर यसरी, मेरो हातमा त होइन सडकमै छोड्नु भएको हो, सडकमै पुग्नु भएको दाइ। मैले खोजेर नल्याएको थियो भने आज दाइको यो अवस्थामा पनि भेट्न हामीले पाउने थिएनौँ। जे होस् राम्रै सकुशल भेटेरै ल्याएर आज उहाँहरू छुट्टिनु भयो अरे भन्ने कुरा नि संसारभरिलाई थाहा दिन यसरी पाइयो। यो खुसीको खबर त पक्कै पनि होइन। सम्पूर्णलाई म माफ माग्न चाहन्छु, उहाँहरूको तर्फबाट म आफैले माफी मागेँ, किनकि म पनि महिला हुँ, तर म चाहिँ यतिसम्म गरेर अघि बढ्दिनँ थिएँ। कि त गर्नुहुन्न, गरिसके पछाडि यो कुरालाई यति छिटै यो अवस्थामा ल्याएर यत्रो संसारलाई चाहिँ मैले लास्ट दिन पनि भाउजूलाई हातै जोडेर भनेको थिएँ, तपाईँहरू दुवैजनाले यो सम्बन्ध जोगाइदिनुहोस् प्लिज, बाहिर आउनुहुन्न, यस्तो कुरा परिवारको नाम लिएर दुईजनालाई तहस नहस नपार्नु भन्दा भन्दै आज यो दिन ल्याइदिनु भयो। कसैले पनि कसैलाई गलत नठहराइदिनुहोस्, ठिकै छ, जे हुनु थियो त्यो भइहाल्यो, जे छ आफ्नो नसिबमा लेखेको त्यो कुरा भएरै छाड्छ भन्ने कुरा आज प्रमाणित भयो। सबैजनाले सबैलाई माया गरिदिनु होला, दाई भाउजू सबैलाई, दिदीलाई अब माया गरिदिनु होला, रिमा सेवा समाज परिवारलाई माया गर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। यसै गरी आँसु पुस्न सकौँ, कसैलाई रुवाउनु नपरोस् भन्ने मेरो चाहना।
यो कुरामा चाहिँ म विफलै भएँ आज, किनकि त्यो सोचेर यो सोचेर मैले पठाएको थिएन। त्यो साँझको बेलामा अन्माएर रुँदै पठाएको थिएँ मैले। आज फेरि उहाँहरूको यो अवस्थाले गर्दा म रोएर उनीहरूलाई छुटाउनु पऱ्यो। उहाँहरूको आँखामा बरु आँसु छल्किएको छैन, तर मेरो आत्मा कति रोएको छ र त्यति नै मेरो आँसु पनि म जुन दिन दाईले भाउजूको त्यो कुरा सुनेर दाई बाहिर निस्किनु भयो त्यो दिन म खोज्दै रुँदै कति भौतारिएँ, कहाँ कहाँ पुगेँ। भाउजूले एकपल्ट फोन गर्नु भएन, तर म कति छटपटिएँ यो उही भगवान्लाई थाहा होला। होला भाउजूले चाहिँ मनमा राख्नुभयो, दाईलाई फोन पनि गर्नु भएन।
मैले एकल फोन 12 बजे त मैले तिमीलाई त्यो दिन त गरेको
मलाई के त्यो दिनको छोडिदिनु न, भोलिपल्ट पर्सिपल्ट आजको दिनसम्मको कुरा गरेँ मैले।
हो, भोलिपल्ट त हो, मैले भोलि।
आजको दिनसम्मको कुरामा उहाँले एकचोटि के कस्तो छ के भन्नुहुन्छ त दाई भनेर सोध्नु भएन भने उहाँहरूको माया छैन। त्यो माया नभइसके पछाडि हामीले ल जानुस् बस्नुहोस् भनेर टाँस दिनु हुँदैन। अब म हजुरहरू सबै सामु माफ मागेर उहाँहरू छुट्टिनु नै भएको घोषणा गर्छु। तर अब उहाँहरूको कुरा कहानी अब मन के हुन्छ त्यो मैले भन्न सक्दिनँ, तर उहाँहरू आफैले अब मिल्दैन, म जान सक्दिनँ, भाउजूले लान नि सक्दिनँ भनेपछि दाइ जाने कुरो भएन र उहाँ चाहिँ छुट्टिनु नै भएको अवस्था अहिलेलाई जानकारी गराउन चाहेँ। सबैजनालाई माफी पनि माग्न।